नमस्कार, कार्यक्रम एपी टक टाइममा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। भाद्र 23-24 गतेको घटना र त्यस पछाडि उत्पन्न भएको परिस्थितिका बारेमा कुराकानी गर्छौँ। त्यसैगरी नेपालको सुरक्षा संयन्त्र, नेपाली सेनाको भूमिका लगायतका विषयलाई केन्द्रमा राखेर छलफल गर्नेछौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेपाली सेनाका पूर्व जर्नेल डा.प्रेमसिंह बस्न्यात। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद हिमालजी, सबै नेपालीलाई मेरो नमस्कार छ।
अब यो छलफलको प्रारम्भ चाहिँ यही भाद्र 23 र 24 गतेको घटना पश्चात अहिलेसम्मको अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, यहाँबाट सुरुवात गरौँ।
यो विषय अलि संवेदनशील र महत्त्वपूर्ण दुईटै छ। यो घटना घटिसकेपछि तुरुन्तै दुईटा कुरा हुनै पर्थ्यो। यो फ्याँकेका हुन् कि लुटेका हुन् कि खोसेका हुन् हतियारहरू, करिब 12-13 हतियारहरू, त्यहाँ हजारौँ लाखौँ राउन्ड गोली होला, करिब हजारौँ हजार राउन्ड छन् होइन। तपाईँको अटोमेटिक बन्दुकहरू छन्, अटोमेटिक पिस्तोलहरू छन्, अब 303हरू होला भन्दा यो चिजलाई प्रधानमन्त्री र गृहमन्त्रीले बाल भएको भोलिपल्टै इमिडिएटली यसलाई फकाएर तर्साएर समन्वय गरेर यो फर्काइन्छ। एउटा के भन्नुहुन्छ भन्दाखेरि यति मितिसम्म फर्काउ, होइन भनेदेखि you will punish, तपाईँहरूलाई ठुलो कारवाही हुनेछ होइन। अथवा प्रहरीहरू परिचालित गर्ने, जिल्ला जिल्ला, गाउँ गाउँ, बोर्डर बोर्डरमा, घर घरमा त्यो फुटेजहरू छन् नि त, त्यहाँ सर्च गर्नै पर्थ्यो। यो टाढा पुगेको थिएन। मेरै छिमेकको तल बाटोमा भोलिपल्ट पर्सिपल्ट बुझाउन लिएर आएर बुझाएको त त्यो वसुन्धरा चोकमा त्यहाँ बसेको आर्मीलाई दुईवटा राइफल बुझा मैले देखाएको छु। दुई। तेस्रो यो बाई ब्याग भन्छ क्या, बाई ब्याग यति हजार रुपियाँ दिनेछ, किनभने त्यहाँ त युथहरू एउटा तपाईँको त्यो एउटा प्रोभोकेटेड युथ होला भनौँ न, तपाईँको एउटा के हो भन्ने कुरा नै नबुझिकन बन्दुक बोकेका युथ होला, गरिब होला, के होला त्यो होला। तपाईँले एउटा बन्दुकको 10,000 रुपियाँ राखिदिनु भयो भने पनि मान्छे ल्याइदिन्छ नि त। भन्दा यो चिजहरू तपाईँको विभिन्न अप्सन लगाएर तुरुन्त तुरुन्तै सबैभन्दा खतरा अहिले यो समाजको लागि यो थियो। अहिलेसम्म तपाईँको यो प्रहरीहरू आफै, नेपाल सरकारको तपाईँको यो सिभिलियन मान्छेहरूलाई त्यो खासको यसको त्यति भ्यालु नै हुँदैन उनीहरूलाई, उनीहरूको अगाडि पछाडि गार्ड छँदैछ, अहिले पनि बस्ने ठाउँ सुविधा छँदैछ। र यसको सेन्सिटिभिटी जुन एउटा तपाईँको खतरा कुरा चाहिँ प्रहरी आफैले, राष्ट्रिय सुरक्षा परिषद आफैले यो तुरुन्तै डे वानबाट लागू गर्नु पर्थ्यो। नम्बर 2, भागेका कैदीहरू राजनीतिक पनि छन् कि ज्यानमाराहरू छन् कि हत्याराहरू छन् कि तपाईँका के के छन् तिनीहरू होइन। मैले सपना मल्ल प्रधानजी न्यायाधीशले कतैतिर लेखेको मैले भोलिपल्ट कि पर्सिपल्ट मैले देखेको थिएँ, मलाई ज्यानको चाहिँ खतराको चाहिँ भइरहेछ कता कता भएर होइन। अथवा डेफिनेटली के हुन्छ भन्दाखेरि यसमा जसले उनीहरूलाई जेलमा हाल्यो सबैजना तपाईँको गल्ती गरेर पर्याय हुनसक्छ भन्ने छैन है यो देशमा होइन। मलाई थाहा छ एउटा नेताको छोराले मान्छे मार्यो होइन, मलाई थाहा छ त्यो, उसले कसलाई राखिदियो अर्कोलाई सकारेर 5-10 लाख रुपियाँ दिन्छु 1-2 महिना थुनिदिए भनेर उसलाई जेलमा राखेर छोरालाई बाहिर राखे, त्यो मलाई थाहा छ त्यो चिजहरू। भन्दा यो दुईटा पाटोलाई यस्तो तपाईँको अघिल्लो नेग्लिजेन्स गरेर अहिले जुन समाज छोडिएको छ यो यति ठुलो प्रत्युत्पादक हुनेछ।
भनेपछि अहिले नेपालको सन्दर्भमा आन्तरिक शान्ति सुरक्षा निकै जटिल अवस्थामा छ।
त्यो त त्यत्तिकै छ। अहिले पनि तपाईँको यहाँ टोल सुरक्षा समितिहरू गठन भइरहेछ नि त, किनकि जनताले तपाईँको बन्दुकलाई, तपाईँको सरकारी बन्दुकलाई विश्वास गरेन नि त। आम चैन शान्ति सुरक्षा के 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 भन्छ नि भन्दाखेरि टोल टोलमा अहिले सुरक्षा समितिहरू गठन भइरहेछ। अब आफै सुरक्षा दिने तपाईँको प्रहरी प्रशासनहरू उनीहरूको सातो पुत्लो उडाइएको छ, उडिएको छ। यिनका नेतृत्वहरू यी 3 महिने 6 महिने जुन भयो नि, मसँग कसैले चित्त दुख्नु पर्ने उ गर्ने कुरा। हिमालजी, सुरक्षा अङ्गहरूमा सेना होस् प्रहरी होस्, कम्तीमा 1 वर्ष नोकरी अवधि नहुनेलाई आइजिपी या प्रधान सेनापति दिन हुँदैन। 6 महिने अस्तिले के गर्यो त्यो गुन्डुको? What he did? अर्काले बनाएको योजनालाई कार्यान्वयन गर्ने। अहिलेको 2 महिनेले तपाईँले के गरे? उहाँको आफ्नो भिजन हुनु त कमसेकम लागू गर्ने टाइम त हुनु पर्यो नि, होइन? हेर्नुहोस्, यो टापटिपे आइजिपी बनाउनेहरू मैले भने कसैलाई व्यक्तिगत रूपमा भन्दिनँ म, यो गुण तिर्नको लागि कसैलाई के गरेको आधारमा जुन यो 6 महिने 3 महिने 4 महिने आइजिपी बनाउने परम्परा यो संस्थाको रूपमा साह्रै तपाईँको घातक छ।
यसले गर्दाखेरि पनि प्रहरीको जुन एउटा संयन्त्र कमजोर देखियो त्यो कारण पनि एउटा हुनसक्छ।
यो किन तलकोले सुन्नुहोस्, तलकोले विश्वास किन यो 3 महिना गइहाल्छ फुर्ती लाउँछ भने हेर्नुहोस् न सबैतिर यो 3 महिना गइहाल्छ, 2 महिना, अब अहिले 2 महिना लाग्यो आइसा भएन र अहिले यो मैले सुने केपी ओलीको गभर्मेन्टले तैँले यो गरिस् भने 6 महिना थपिदिन्छु पनि भनेको थियो अरे, अहिले आउँछ नि पत्रिका भन्दाखेरि। यसले गर्दाखेरि जुन अहिले प्रहरी संस्थाहरूलाई एउटा फोटो झुन्ड्याउनको लागि मलाई कता गुण लाग्दा भरमा यो गृहमन्त्रीले अथवा राजनीतिक नेताले अथवा यो गर्ने चलन यो रोकिनुपर्छ, चाहे सशस्त्र होस्, चाहे जनपद प्रहरी होस्, चाहे नेपाली सेना होस्। र यसले गर्दाखेरि अब अनि अर्को कुरो के छ भन्नुहुन्छ भन्दाखेरि अब नेपाली सेनामा के छ मलाई थाहा छैन, उनीहरूले नेताप्रति तपाईँको जवाफदेही हुनु पर्दै पर्दैन मलाई थाहा छ। तर यो जुन दुईटा पुलिस एनआइडीले खालि प्रधानमन्त्रीलाई हँसाउनु पर्ने के के दिएर हुन्छ, गृहमन्त्रीलाई हँसाउनु पर्ने, खुसी पार्नुपर्ने, गृह सचिवलाई खुसी पार्नुपर्ने, यिनीहरू खालि तलतिर नफर्कने, हल्दार जमदार सिपाही तपाईँको डिएसपी एसपीतिर नफर्किने होइन, सबै सधैँ यतै फर्कने, यतै खुसी पार्ने, यतै खुसी पार्दाखेरि हेर्नुहोस् तपाईँले हामीले सोसियो साइकोलो एउटा भेटिङ गरौँ न, के अरे तपाईँको ऊ गरौँ न, यो साइकोलोजिस्टहरूले यो प्रहरीको बिचको कमान्ड कन्ट्रोलको अविश्वास छ कि विश्वास छ? यो त हामीले संस्थाको लागि गर्ने हो नि, कुनै व्यक्तिको लागि गर्ने। हेर्नुहोस् त्यहाँनिर कति खाडल हुनसक्छ त्यहाँनिर भन्दाखेरि यसले गर्दा भित्रको एकता नहुने, समयमा गोली हान्नुपर्ने आदेश आइजिपीले दिन नसक्ने, त्योभन्दा तल्लीकट दिन नसक्ने, किन ऊ त माथि हेरिरहेको छ नि, मैले गोली हान्ने भन्दा मेरा प्रधानमन्त्रीको सत्ता जाने हो कि गृहमन्त्रीको केही खुस्किने हो कि। हेर्नुहोस् तपाईँ यसरी आफ्नो एउटा कसैले तपाईँलाई ल्याइदिएर 2 महिनाको लागि 4 महिनाको लागि अथवा कति नम्बरबाट तानेर 1 नम्बरमा ल्याइदिएर तपाईँप्रति लगाएका गुण तिर्नलाई तपाईँले दिने कमान्ड कन्ट्रोलका आदेशहरूमा जब तपाईँ ढिलाइ गर्नुहुन्छ, हेर्नुहोस् हिमालजी, 2 सेकेन्ड 3 सेकेन्ड तपाईँ ढिला हुनु भने तपाईँका फौज सयौँ मर्छन् यहाँ। गोली हान्ने भने त्यस्तो कुरा हो। टाइम भनेको त्यो त्यस्तो बलवान हुन्छ, चाहे आर्मीमा होस् चाहे प्रहरीमा होस् भन्दा यो चिजहरूमा अहिले जुन मैले त्यो भित्रको एउटा पुलिसको साइकोलोजी मैले देख्छु
प्रहरीमा राजनीतिकरण भयो र नेताहरूलाई गुण तिर्ने जुन मनोभावनाबाट अगाडि बढ्यो त्यसले गर्दाखेरि पनि अहिलेको परिघटनामा केही बल पुग्यो भन्ने पनि हो।
होइन, मैले के देख्छु भन्नुहुन्छ भने राजनीतिकरण भन्दा पनि प्रहरीको 2-4 नम्बरहरूले गएर पैसा बुझाएको भन्ने कुरा आइरहेछ नि, 1 नम्बर हुनलाई राजनीतिलाई भित्र लिएर आउने होइन।
पैसा तिरेर बढुवा,
यसले गर्दा नेतालाई भन्दा पनि म त त्यो भित्र संस्थाले नै यसमा मनन गर्नुपर्छ। हेर्नुहोस् धेरै देखेको छ नि त। अब हाम्रो सर्वोच्चले तपाईँको चाहिँ ऊ दिने आदेश दिने, अब हाम्रो जयबहादुर चन्दजीलाई हुन नदिने, अर्को के अरे सिल्वालजीलाई के नहुने, अर्को के हुने, हामीले देखिरहेको छौँ त्यो कुराहरू।
त्यही त ब्रिकेस बुझाउने कुरा त पहिलादेखि नै आउँदै थियो।
मैले उहाँहरूलाई पैसा दिएको भरमा एलिगेसन म गर्न सक्दिनँ, तर पत्र पत्रिकाहरूले के लेखे त्यही विषयमा हाम्रो अहिलेको प्रधान न्यायाधीशै तपाईँको
अनि प्रहरीका उच्च अधिकारीहरूले बोल्नु भएको छ ताकि यति मागियो यति करोड मागियो भनेर खुलेआम बोल्नु भएको छ नि।
हो मलाई 15 करोड भन्दा हेर्नुहोस्, यो सबै त्यो भित्रैकै गल्तीका कारणले हो। यिनीहरूले आफ्नो फुलीको लागि मात्रै महत्त्व दिँदा तलतिरकाहरूलाई हेर्दै नहेर्दा थियो नि त नेपाल प्रहरी। मैले तपाईँलाई योभन्दा नि अगाडि बोलेँ, यस्तो इफेक्टिभ प्रहरी हेर्नुहोस्, यो हाम्रो रविराज थापाजी एआइजी साहब हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् न लिएर आएर, अथवा राजेन्द्र बहादुर सिंहजी सरहरूलाई ल्याउनुहोस्, त्यो एक दिन लिएर आउनुहोस् न, हाम्रो अच्युत कृष्ण खरेलजी, मोतीलाल बोराजी, आइजी साहबहरूलाई लिएर आउनुहोस् न, what they did हो।
उहाँहरूलाई पनि हुरी बतास लाग्यो, राख्ने फ्याल्ने। तर के थियो त त्यतिखेरको प्रचलन? किन प्रहरी त्यस्तो इफेक्टिभ थियो? एउटा तपाईँको के अरे आइजिपी अथवा डिआइजी हुँदाखेरि अच्युत कृष्ण खरेलले एउटा पोखरा उभिँदाखेरि किन मान्छेहरू थरेर यो तपाईँको गर्थे बदमासीहरू भन्दा किन तपाईँले जहिले पनि रुल अफ लको लागि तपाईँको प्रहरी ऐन तपाईँ कार्यान्वयन गर्नको लागि तपाईँ अडिग रहनुभयो होइन र भन्दा जब हामीले हाम्रो संस्थाभित्र राजनीति घुसायौँ, तपाईँले हिजो पनि एउटा मैले देखेँ हाम्रो उतिखेरको प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा भान्जी ज्वाइँ रहेछ कि कुँवरलाई सशस्त्रमा 53 नम्बरबाट लिएर आएर 1 नम्बरमा डिआइजी बनाएर होइन, अनि त्यसलाई उहाँलाई लेखा रहेछ के हेरिस् तैँले तेरो मामा ससुरा त मारिस्, मामालाई त मारिस्, के अरे पिटा खुवाइस्, गधा सदा भनेर लेखा दिएँ कि मैले त्यहाँ भन्दाखेरि। अब हेर्नुहोस्, राजनीतिक नेतृत्व जहिले पनि के गर्छ भन्नुहुन्छ भने गोली हान्न उसले आदेश दिँदैन।
भनेको तपाईँले यसमा जोड दिँदै हुनुहुन्छ, जस्तो राजनीतिकरण या राजनीतिक पावरबाट या पैसाको पावरबाट सरुवा बढुवा हुँदाखेरि प्रहरीका क्षमतावान योग्यता भएका व्यक्तिहरू पछि परे। त्यसले गर्दा पनि प्रहरीको अहिलेको अवस्थामा प्रहरी कमजोर हुँदै जानु, प्रहरीको चाहिँ साख गिर्दै जानुमा यो पनि महत्त्वपूर्ण कुरा हो।
यहाँ के भयो भन्नुहुन्छ भन्दाखेरि सेनामा पनि अलिकति छिराउँदैछन् है यो चिजहरू, होइन भन्नु चाहिँ।
म सेनामा जान्छु, यसलाई फाइनल गरौँ पहिला।
अब यो प्रहरीमा के भन्नुहुन्छ भन्दाखेरि तपाईँले पैसा तिरेर कुनै नेतालाई किनिसकेपछि तपाईँ आइजिपी हुनुहुन्छ भने तपाईँ किन तलतिरको लडाइँ भिडाइमा किन जानु पर्यो? तपाईँले तलतिरको हजारौँ प्रहरीलाई किन खुसी पार्नु पर्यो? होइन, एकैजना दुई चारजना समातेपछि तपाईँ आइजिपी हुनुहुन्छ नि त, तपाईँ कतै पनि उत्तरदायी हुनु परेन। उसलाई खुसी पारे भयो, तपाईँ भएर पनि तपाईँ कसलाई खुसी, त्यसलाई खुसी पारे भयो अथवा प्रचण्डलाई खुसी पारिदियो भयो अथवा केपी ओलीलाई खुसी पारे भयो भन्दा।
कार्य सम्पन्न या कार्यक्षमता या आफ्नो चाहिँ योग्यतामा वृद्धि गर्न भन्दा पनि नेताको चाकरी गर्नमा त्यो क्षमता वृद्धि गर्यो भने पद बढ्ने भयो,
अब सुन्नुहोस् न हिमालजी, तपाईँलाई एउटा कुरा के भन्छु म, अहिले पोलिटिकल पार्टीहरूले विशेष गरी नेपाली काङ्ग्रेसले दुईजना व्यक्तिलाई धन्यवाद दिइरहेछ।
पावर पनि हुने भयो, त्यस हिसाबले चाहिँ बिग्रियो होइन।
एउटा राष्ट्रपतिलाई, राष्ट्रपतिले त्यो जाल झेल गरेर अहिले जुन यो द्वन्द्व सिर्जना गरिरहेछ नि अहिलेको रामचन्द्र पौडेलले, यो संविधान निलम्बन गरेर नयाँ सिराबाट जान खोजेको थियो परिस्थिति जेनजीहरू। राष्ट्रपतिले प्रधान सेनापति लगायतलाई म अहिले सही गर्छु भनेर टोयलेट जान्छु भनेर 48 मिनट टोयलेटमा लुकेर अनि त्यसपछि केपी ओली र यो देउबा सेउबासँग कुरा गरेर कुनै पनि हालतमा नगर्नुहोस् यो भने भनिसकेपछि उसले मलाई गोली ठोक्नुहोस् म सही गर्दिनँ भने, होइन? यो भएको कुरा। अब दुई नम्बर होइन, अब यत्रो आइसकेको छ।
त्यो भनेको कुरा त सत्य हो होइन।
सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्। यहाँनिर अहिलेको प्रहरी नेतृत्वले गर्दा हामी बच्यौँ। यसपछि त्यतिखेर समाज भन्यो नि अस्ति, एमाले पार्टीभित्र काङ्ग्रेस पार्टीभित्र त्यो आइजिपीले गर्दाखेरि हामी बच्यौँ। क्या रहेछ त्यो आइजिपी फलानाको छोरो, हेर्नुहोस् उसलाई हामीले गुण लगाएको थियौँ, गुणै उसले हामीलाई चाहिँ यसो गर्यो त्यसो गर्यो। अहिले पार्टीभित्रको यो कुरा त छ त, यो उहाँ धन्यवाद दिइरहेको छ नि त। औपचारिक रूपमा राष्ट्रपतिले जस्तो नदिए पनि भन्दाखेरि यो के सत्य हो त? यो सत्य हो त? तपाईँ अथवा प्रेमसिंह बस्नेत आइजिपी भएर मैले कुनै पार्टीको र नेताको स्याबासी खाएर प्रहरी सङ्गठन अथवा सैनिक सङ्गठनको बेइज्जत गर्न हुन्छ कि हुँदैन? यहाँनिर सवाल छ। हेर्नुहोस् भन्दा हेर्नुहोस्, यो विशेष गरेर 46-47 साल पछिका घटनाले बढ्दै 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 गएर यो सशस्त्र प्रहरी, जनपद प्रहरी र एनआइडीमा भनेको राष्ट्रिय अनुसन्धान विभाग, अरू त तपाईँको छोड्नुहोस् न, यो सिभिल प्रशासनहरूमा के छ, कति नम्बरको मुख्य सचिव हुन्छ, अरू सबैभन्दा बदमासी यहाँ
त्यो जस्तो अहिले बाहिर आएको कुरा चाहिँ अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नका लागि जेनजी का युवाहरूले दबाब दिइरहेका छन्। तर यहाँ चाहिँ एउटा समाचार पनि आयो, म उहाँहरूलाई पक्राउ गर्नुभन्दा बरु राजीनामा दिन्छु भनेर आइजिपीले भन्नुभयो भन्ने समाचार पनि आयो। यो कुरा कति सत्य हुनसक्छ?
होइन। अब मैले तपाईँ र म त्यहाँ थिएनौँ, मैले कान्तिपुर जस्तो पत्रिकाले लेखेको, यसले झुट लेखेको छैन, जनास्था जस्तो लेखेको, जनास्थाको किशोरजीको एकदम त्यो उहाँको इन्फर्मेसनको ग्राभिटी एकदमै दह्रो हुन्छ, हामीले त्यही पढेको भन्दा हेर्नुहोस्, उताबाट पोलिटिकल पार्टीले त्यो भन्ने, स्याबासी दिने, यतातिर यिनीहरूले नगर्ने कुरा त मिल्यो नि त कुरा त। म त भन्छु तपाईँको यो गल्ती थियो। अब यहाँ पुलिसलाई हामीले संस्था हेर्ने हो, म त बन्दुकै हो नि, भोलि त मेरो देश डढ्यो जल्यो भन्दै आइजी केही पनि हुँदैन नि त। भन्दाखेरि हेर्नुहोस्, यदि त्यो गृहमन्त्रीले र प्रधानमन्त्रीले अस्तिका हत्याराहरूलाई क्षमा भन्दाखेरि त्यो भनेको हो भने सरासरी त्यो गल्ती छ। चाहे त्यहाँ सेना बसोस्, चाहे पुलिस मात्रै बसोस्, जो बसोस्, के भन्नुपर्छ भने हामी यो गर्छौँ, आउने परिस्थितिलाई नियन्त्रण गर्नको लागि हामीलाई साथ सहयोग चाहिन्छ, के के चाहिन्छ त, त्यसपछि डिमान्ड दिने उनीहरूलाई, ल बाहिरी कर्टन सेना बस्ने, भित्र सशस्त्र बस्ने, त्योभन्दा भित्र हामी गर्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ, हामीलाई ग्यारेन्टी लिखितमा आदेश चाहियो। तपाईँ जागिर खाएको व्यक्तिहरूले परेको बेलामा तपाईँको अहिले समाजले भ्रष्टाचारीलाई र तपाईँको हत्याराहरूलाई समाउनु पर्छ भनेको एउटा सोसियो साइकोलोजी भएको बेलामा यस्तो कुरा आउनु भने त यो त तपाईँको देशको लागि दुर्भाग्य हो, नेपाल प्रहरीको लागि एउटा बदनामी हो, नेपाल प्रहरीको इतिहास बगाएरको हुन्छ। यो कुरा योभन्दा अगाडिका आइजिपीहरूले बोलुन्। म भन्छु अहिले पनि खड्गजित बराल जस्तो, तपाईँको रोमबहादुर थापाहरू जस्ता पुराना पुराना यो तपाईँको संस्था स्थापना गर्ने तपाईँको जीवी याकथुम्बा, पूर्णसिंह खवासहरू जस्तो आइजी साहबहरूले यो खडा गरेको हो। अहिले पनि लिएर आउनुहोस् तपाईँको दुई तिनजना आइजिपी यहाँ। हामीले भन्दाखेरि यहाँ हामीले यहाँ म त सेनाको एउटा रिटायर्ड हुँ, सेनाले चाहिँ तपाईँको यो भनेको भने, तर होइन, म गृहमन्त्री हुन्थेँ भने do it, otherwise म चाहिँ तपाईँको ठाउँमा तपाईँ कर जानुहोस्, राजीनामा दिनुहोस्, ल ल्याउनुहोस्, सेकेन्ड माइन्डलाई ल्याएर म काम गराउँथेँ। के देशले मागेको बेलामा अथवा कि त गभर्मेन्टले त कुटेको जस्तो गर, म रोएको जस्तो गर्छु भने आउनु सक्छ है अर्को।
भनेको अहिलेका गृहमन्त्रीको भूमिका चाहिँ कस्तो लाग्छ यहाँलाई, जुन ढङ्गले उहाँले स्टेप चालिरहनु भएको छ, जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ,
अब होइन, उहाँको फितलो देख्छु म। नो, म बन्दुकै हुँ, प्रहरी भनेको बन्दुकै संस्था हो, हामी सिस्टर अर्गनाइजेसन हो नि त। म रिटायर्ड भए पनि बोल्ड आदेश चाहिन्छ मलाई, ल यो गर, त्यो गर, म छु, यो छु, ल के चाहियो गर, त्यो हुनु पर्यो नि। अस्तिको प्रहरीको आइजिपीले त्यो भनेको भन्ने कुरा यदि सत्य हो या होइन, पत्रिकाको कुरा गरी यहाँ दुईटा कुरा आउन सक्छ। तँ कुटे जस्तो गर, म रोगो जस्तो गर्छु। प्रधानमन्त्री सुशीला कार्की र यो आइजिपीले हामी यो भन्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ, तिमीहरूले यो भन, संयुक्त के अरे हामी राजीनामा दिन्छौँ भनेर एउटा मिडिया ट्रायल गरेर त्यो पानीमाथिको ओभाना हुन सके। यो पनि पछि छ है। मैले अहिलेको प्रधानमन्त्रीको भूमिका र तपाईँको गृहमन्त्रीको भूमिका भेरी डाउटफुल। सुरुमा उहाँले जे बोलेर आउनु भएको थियो, गृहमन्त्रीले जे जे बोलिरहेको थिए, नो, 1% पनि हुन सकेका छैन। यस्तो गट्स तपाईँको एउटा भुसुनाको जस्तो छाती हुन नसक्ने तपाईँको आँट नहुने गृहमन्त्री र प्रधानमन्त्रीले किन ठुलो कुरा गर्ने? के तपाईँको के अरे यो सुरक्षा को यो हुन्छ, चुनौती यो हुन्छ भने भरमा तपाईँ पछि त्यो भन्न मिल्छ? तपाईँले जाहिर खाएपछि ल म सक्दिनँ यो राजीनामा गएँ ल भन्न सक्नु पर्यो। यहाँनिर हेर्नुहोस् है, यो चिजहरू मैले संस्थाको लागि बोलेको छु। मलाई व्यक्तिगत रूपमा कुनै आइजिपी, डिएसपी, एसपी, प्रधान सेनापतिसँग मलाई मतलब छैन। देशको लागि त अहिले तपाईँले अहिले सुरक्षा स्थितिको कुरा गर्नुभएको थियो होइन, यति फ्राजाइल छ अहिले काठमाडौँको अथवा देशको, कोही छैन यहाँ त, कोही छैन भने तपाईँलाई प्रहरीले भोलि यहाँ तपाईँको 20 जना मान्छे आयो भने हात खडा गरिन्छ अहिले यिनका कमान्डरको कारणले। गृहमन्त्री त्यही हो, हात्ती मार्ला भने मुसा मार्ला नसक्ने देखिन्छ नि। अब प्रधानमन्त्रीका कुरा मेरो म्यान्डेट भनेको चुनाव मात्रै, अरू केही पनि बोल्दिनँ, बोल्नुहुन्न उहाँले। हेर्नुहोस् भन्दाखेरि अहिलेको स्थिति is a vacuum. सुरक्षाको भ्यू पोइन्टबाट यिनीहरूलाई कर्मचारीले टेरेका छैनन्, कर्मचारी यिनीहरूका थिएनन्, केपी ओलीका र देउबाका प्रचण्डका कर्मचारी छन्, अहिले पनि ट्रेड युनियन त्यही छ। भोलि मुद्दा परोस्,
त्यसो भए त यो सरकारले के गर्न सक्छ त? कर्मचारी संयन्त्रले साथ दिएन भने, कर्मचारीले चाहिँ सपोर्ट गरेन भने सरकारले के गर्न सक्छ?
हेर्नुहोस्, यिनीहरूलाई जनताको तपाईँको विश्वास झरिसक्यो। कुन दिनमा? जुन दिनमा अस्तिको प्रधानमन्त्री र गृहमन्त्री पक्डी भन्दा सुरक्षा संयन्त्रले यो भन्यो भनेर जुन फुस्साको तपाईँको एउटा इमेज दिए जनतालाई, it is the downfalling तपाईँको एउटा point of this present government. कसैले
तपाईँलाई लाग्छ कि अर्को यो 23 गते भएको घटनामा जुन गोली ठोक्न आदेश दिने जो जो दोषी छन् तिनमाथि यो छानबिन समिति बनेको छ, आयोग बनेको छ, यसले सत्य तथ्य निष्पक्ष ढङ्गले अगाडि ल्याउन सक्ला या 24 गते भएको घटनामा जुन जलाइयो सिंहदरबार लगायतका चाहिँ राज्यका महत्त्वपूर्ण ऐतिहासिक धरोहर जलाइयो, यो यस्तो बदमासहरू, यो चाहिँ अपराधीहरूलाई कारवाही गर्न सक्ने ल्यागत अहिलेको सरकारले राख्छ या आयोगले त्यो हैसियत राख्छ?
आयोगले तपाईँको 47 साल 46 सालदेखिकै मल्लिक आयोग भन्नुहोस्, रायमाझी आयोग भन्नुहोस्, विभिन्न आयोगले सत्य कुरा लिएर आउँछ। तर उनीहरूले कतिसम्म छानबिन गर्ने भने उनीहरूलाई सुन्नुहोस् न, कहाँसम्म उनीहरूले छान्ने भन्ने कुरा पनि उनीहरूले लिमिटेसन दिएको हुन्छ, उनीहरूले डेफिनेटली लिन्छ।
तर कार्यान्वयन फितलो देखिएको छ नि अहिलेसम्म।
अहिलेको गौरीबहादुर कार्कीजी न्यायाधीश हुनुहुन्छ, अर्को बलराम केसीजी भन्ने हुन्छ, दुईवटा न्यायाधीश, they have got guts, यिनीहरूले धर्म छोड्दैनन् यी दुईवटा न्यायाधीशहरू होइन। उहाँले सत्य तथ्य ल्याउनुहुन्छ, तर यस्तो थरथर यो अब 6 महिने गभर्मेन्टले त्यसले त केही पनि गर्दैन। हेर्नुहोस्, यति बाठी हुनुहुन्छ अहिलेको प्रधानमन्त्रीजी, she is very clever, very clever. मैले देखिसकेँ उहाँको साइकोलोजी। अब यो अब तपाईँको गृहमन्त्रीको त कुरै छोडिदिनुहोस्। हेर्नुहोस्, मैले त उहाँ त एउटा यस्तो अब भन्दाखेरि त्यो आउँछ हिमालजी, पहिलाको जस्तै मल्लिक आयोग जस्तो आउँछ त्यो थन्कन्छ, यो रायमाझी आयोग जस्तो आउँछ थन्कन्छ, र यो अहिलेको कार्की आयोग गौरीबहादुर कार्की आयोगको यो आउँछ थन्कन्छ। किनभने यिनीहरूले ओलीलाई बचाउनु पर्छ, ओलीसँग नै सम्बन्ध छ यो अहिलेका सरकारको, तपाईँको काङ्ग्रेसलाई बचाउनु पर्छ, सबैलाई बचाउनु पर्छ, किनभने यो त पालो पालो बच्दै आएको, बचाउँदै आएको नि त भन्दा। र तपाईँको अहिलेको गभर्मेन्टले चाहिँ तपाईँलाई बचाउनु भन्दा पनि इन्टरनेसनल एक्टरहरूले, अमेरिकाले कसलाई बचाउनु छ यहाँ, देउबा देउबी नै होला, खड्गप्रसाद ओलीलाई कसले कसले बचाउनु छ यहाँ, अरूलाई कसले बचाउनु, इन्टरनेसनल एक्टरहरूले यी पात्रहरू उनीहरूका पपेटहरूलाई यहाँ कारवाही गर्नै दिँदैन। अहिले
भनेको मतलब अन्तर्राष्ट्रिय शक्तिले कसलाई बसाउने कसलाई नबसाउने भन्ने डिसिजन चाहिँ अन्तर्राष्ट्रिय शक्तिले नै गर्छ।
होइन, यो पहिला भइसक्छ। हेर्नुहोस् हेर्नुहोस्, एउटा कुरा तपाईँलाई भन्छु, यतिखेर शेरबहादुर देउबाका लोग्ने स्वास्नीले बिआरआई क्यान्सल गरिदिन्छु, ल यो संसद पुनर्स्थापना गरिदियो भन्यो भने मलाई लाग्छ I'm sure अमेरिकनले तपाईँको यो उसमा मुद्दा हलाएको छ नि अहिले, यो पुनर्स्थापना गरिदिन्छ। भोलि देउबाको कुनै मान्छेले प्रधानमन्त्री बनाइदिन्छ यहाँ, कुरा बुझ्नुहुन्न। यो पात्रहरू तपाईँको देशलाई चाहिएको पात्रहरू होइन नि त यिनीहरू।
तर जेनजीको विद्रोह त देशभित्रकै अब यो करप्सनका विषयलाई लिएर र सामाजिक सञ्जालका विषयलाई लिएर विद्रोह भयो। तर अहिले जुन सरकार बनेको छ र जसरी यो समाचार बाहिर आइरहेका छन्, भनेको मतलब यहाँको डिसिजन आन्तरिक रूपमा भइरहेको छैन, बाहिरी रूपमा भइरहेको छ डिसिजन।
सुन्नुहोस्, जेएनजीहरू आए गरे, एक्सेलेन्ट काम गरे उनीहरूले। दुर्भाग्य के भयो यिनीहरूलाई अब यो फ्रेगमेन्टेड, यहाँ 10वटा टुक्रा निस्क्यो। अब जेएनजी यहाँको प्रधानमन्त्री हुनुपर्थ्यो, जेएनजीले छानेको मान्छे थियो नि त, अहिलेको मेयर के अरे काठमाडौँको मेयरलाई छाने होइन र उसले।
होइन, अहिलेका प्रधानमन्त्रीलाई पनि
सुन्नुहोस्, त्यो पछिको कुरा हो, पछि हो, उसले खान्न भनेपछि उसले होइन।
छानेकै हो छान्न त। पहिलो प्राथमिकता त काठमाडौँको मेयरलाई नै हो।
र अहिलेको यो तपाईँका यी टाउकाहरूको ठाउँमा 18 वर्ष 20 वर्ष 30 वर्ष जेएनजी नै मन्त्रीहरू राख्नु पर्थ्यो, उनीहरू नै हुनुपर्थ्यो। उनीहरूको साथमा अहिले मन्त्री हुनेहरूलाई एउटा विज्ञको रूपमा महिनाको 2 लाख रुपियाँ दिनुहोस् न, यी टाउको हुनुपर्थ्यो। सुशीला कार्कीजी नै आउनुहुन्न थियो, किन भन्नुहुन्छ उहाँले संविधान, अहिलेको संविधान उहाँ टेकेर बस्ने, संविधान नदिएको पद चाहिँ उहाँले चाहिँ ग्रहण गर्नुहुन्छ, उहाँलाई त थुप्रै एलिगेसन त छ नि त। भन्दाखेरि उहाँमाथि जनताले कति विश्वास गर्ने होइन? भन्दाखेरि जो पात्र ल्याउन खोजेको थियो जेएनजीले सुरुमा त्यही प्रधानमन्त्री आइदिएको भए, सबै जेएनजी मन्त्रीहरू भएका भए संसारले पत्याउँथ्यो, देशले पत्याउँथ्यो र यी युवा भाइ बहिनीले केही गर्थे। भन्दाखेरि यस तपाईँको जुन यो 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 खाने र खुवाउने व्यक्तिहरूको जुन सञ्जाल फेरि बढ्दै गयो यहाँ मन्त्रीहरूमा होइन र? तपाईँको त्यो हेर्नुहोस् न अहिले पात्रहरू को को के के,
अहिले त कोठा कोठामा मन्त्रीका विषयमा बार्गेनिङ हुन्छ अरे।
अब हेर्नुहोस्, अब यो दुर्भाग्य हो। जेएनजी भाइ बहिनीहरू, तपाईँहरू एकचोटि युनाइटेड फेरि होइदिनुहोस् कृपया। किन भन्नुहुन्छ भने तपाईँबाट खोसियो यो चिजहरू। सुशीला कार्की उहाँ प्रपर मान्छे होइन, तपाईँ जेएनजीकै मान्छे हुनुपर्छ प्रधानमन्त्री, किन लडाइँ त उनीहरूले गरे हो नि त, होइन र? यो कुलमान घिसिङ आउनुहुने थिएन यहाँ, त्यो अर्को के त्यो नेपाली भने आउनु थिएन, उनीहरूले आउनु पर्थ्यो यहाँ। आएर उहाँहरूले एउटा गन्तव्यमा जानु पर्थ्यो भन्दा अहिले जेएनजीलाई पाखा लाएर फुटाएर यी पुराना एक्टरहरू नै आउन कोसिस गरिरहेछन्। तपाईँको इन्टरनेसनल एक्टरहरूले जुन अहिले यहाँ गेम खेलिरहेछन्, यो दुर्भाग्य हुँदैछ।
अर्को विशेष सर, अर्को चाहिँ अब नेपाली सेनाको भूमिका, नेपाली सेनाको भूमिकालाई लिएर चाहिँ कतिपय नेपाली सेनाले राष्ट्र जोगायो, राष्ट्र जोगायो भनेर तारिफ गरिरहेको पाउँछौँ। एक थरीले फेरि सिंहदरबार जल्दाखेरि हेरेर बस्ने सेना, राष्ट्रपतिको कार्यालय जल्दा हेरेर बस्ने सेना, के काम प्रश्न गरिरहेका छन्।
तपाईँले अब यो अब एकदम यो धेरै व्यक्तिहरूले सोधेका प्रश्नहरू, योभन्दा अगाडि म के भन्छु भन्दा हामीले यो नेपाली सेनाले सही काम गर्यो भनेर विभिन्न कार्यक्रम गर्दै आइरहेछौँ। प्रेमसिंह बस्नेत लगायत हामीले रिपोर्टर्स क्लबमा गऱ्यौँ, बोलिरहेछौँ। के अरे यो पूर्ण सिलवाल जरसाब, राजेन्द्र थापा जरसाब जो गीतकार हुनुहुन्छ लगायत हामीहरू थुप्रै यहाँ हेमगिरी सुब्दार साहबहरू लगायत हामीले वास्तविक कुरा भन्दै गइरहेछौँ। तर नेपाली सेनाभित्रै मैले हिजो फेसबुकमा देखेँ, हाम्रा विरोधमा, नेपाली सेनाको विरोधमा हामीले बोल्दै हामीलाई के अरे ट्याउ ट्याउ गर्ने के गर्ने यो भनेर सेनाकै विरोधमा मैले कानुन विभागको पहिलो major general, retired major general लगायत थुप्रै मेजर जनरलहरू, थुप्रै एकतारे जनरलहरू, कर्नेलहरूले सेनाको विरोध पक्षमा मैले हिजो थुप्रो ग्रुप, त्यो एउटा कुनै शर्मा छ नेपाली सेनाको पहिलो मेजर जनरल यो प्राडको कानुनको, उसले लेखाएरै छन् तिनले त्यस्तो घातक लेखनीति कानुनका तपाईँका मेजर जनरलले कानुनभन्दा बाहिर गएर सेनाले कसरी तपाईँको सिंहदरबार जलाउन सक्थ्यो, त्यो व्यक्तिले के लेखेर किन अहिले थुप्रै जर्नलहरू उसको पक्षमा लागेर हाम्रो विपक्षमा लागेको अथवा सेनाको विपक्षमा लागेको, यो घोर आपत्तिजनक छ। अब तपाईँको प्रश्नमा म आएँ, हेर्नुहोस् स्थिति सबैलाई थाहा छ होइन र? जुन तपाईँको एउटा मध्यमार्गी निकासमा अहिले गभर्मेन्ट बन्यो त्यो त सबैले एप्रिसिएट गरेका छन्। यो गर्न सक्ने सेनाले तपाईँको त्यतिखेरको अवस्थामा प्रहरीले हतियार फाल्यो, कसैले लुटेको छैनन् है, यहाँ धर्म छोड्नुहुन्न, यो फालेर भागेका छन् यहाँनिर, हेर्नुहोस् न फुटेजहरू त्यहाँ छन्। अब पछि उनीहरूले गरेका छन् भन्दाखेरि त्यो अवस्थामा मारिसकेको मरिसकेको स्थिति तपाईँको बल्ने जल्ने अवस्थामा त्यहाँ जो गए पनि मुखले नभन्ने फेरि बन्दुक तान्ने अथवा तपाईँको चाहिँ गोली हान्न पर्ने अवस्था हुन्थ्यो, एक हुन्थ्यो, दुई हुन्थ्यो, तिन हुन्थ्यो होइन। त्यो अवस्थामा सेनाले आदेश लिनै पर्छ। हेर्नुहोस् यहाँ आजको कान्तिपुरमा नै तपाईँको लेखाइएको छ यहाँ यो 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 सेनाको विरोधमा भन्दा हेर्नुहोस् हो एउटा तपाईँको तर्फबाट मेरो घरले पनि तपाईँले भनेको प्रश्न भन्छ, मेरो परिवारले पनि किन सिंहदरबार जोगाएन, किन राष्ट्र ब्याङ्क जोगाएन, किन यो चाहिँ शीतल निवास हो भन्छ नि चिज। तर
अझ बेलुकाको राति 10 बजे आउने सेना बिहानको 10 बजे आउन किन सकेन, किन आएन, यहाँ चाहिँ भित्र केही खेल्छ कि भनेर पनि प्रश्न गर्छन्।
होइन, त्यसमा मलाई देखेँ मैले त्यो संयुक्त एउटा टिम गठन गरेर मुख्य सचिवको र तिनवटा चारवटा सुरक्षा अङ्गको तपाईँको सहमतिमा मुख्य सचिव छ नि त्यहाँ, ऊ त हो नि प्रधानमन्त्री कार्यालयको, किन प्रधानमन्त्रीले केही पनि दिएनन्, राष्ट्रपतिले केही पनि नबोलिसकेपछि त्यो एउटा संयुक्त टिमले आदेश दिएपछि परिचालित भएको मैले देखेको छु। त्यो भएको हुनाले त्योभन्दा अगाडिको स्थितिमा त्यहाँ शङ्का गर्नुपर्ने ठाउँ छैन। र हेर्नुहोस् हामीले त जिल्लामा माथिल्लो तहमा धेरै यस्तो धेरैचोटि हामी भोगिसकेका छौँ। सेनालाई जुन एउटा अहिले एउटा बात लगाइएको छ हिमालजी, सेना एउटा कस्तो हुन्छ भन्नुहुन्छ भने यसलाई अहिले पनि रिस उठ्यो भने शाही सेना भनिदिने र यो नढल्दा होइन, हाम्रा त्यो एउटा के अरे तनहुँबाट जितेर आएको थियो नि रासोपाका यो सांसददेखि लिएर अहिले विशेष गरी अमेरिकन आर्मीले नेपाली सेना कमजोर होस्
सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर संसदमै पनि प्रश्न गरिएको थियो।
हो, सुन्नुहोस् है, यहाँ चाइनिजले कहिले पनि नेपाली सेना कमजोर होस् भन्दैन, अमेरिकनले पनि भन्दैन, तर हाम्रो इन्डियनहरूको असाध्यै यो 7-8 सालदेखि जतिखेर हाम्रो 42,000 सेनालाई घटाएर 9,000 बनाएर उसले सेना यहाँ ल्याएर डिप्लोय गरेर उत्तरतिर राख्यो, त्यो मनस्थिति उसको अहिले पनि छ। र चीनबाट पैसा खाने, विशेष गरेर इन्डियन एम्बेसीबाट पैसा खानेहरू यहाँ छन्। सेनाको विरोध गरेपछि लेखमा पनि धेरै पैसा दिन्छ, तपाईँलाई पेडी गर्न पनि पठाउँछ। र सेना ढाल्नको लागि एउटा तपाईँको यो एसडी मुनि लगायतहरूको एउटा यहाँ संस्था छ यहाँ नेपालमा। यो संस्थाले अहिले पैसा तपाईँको बाँडेर दिएर जुन अहिले नचाहिने नचाहिने कुराहरू गरिरहेको छन् यो चिजहरूभन्दा तपाईँले एउटा कुरा हिमालजी, मेरो विशेष अनुरोध छ, दुई तिनजना यहाँ कानुनविदहरू राख्दैन। सैनिक ऐन तपाईँको राष्ट्रिय सुरक्षा परिषदको ऐन र राष्ट्रिय के अरे केन्द्रीय सुरक्षा परिषद भन्ने हुन्छ गृहमन्त्री, यो तिनवटा ऐन राख्दैन। कुन चाहिँ ऐनको सिराबाट सेना त्यहाँ मुभ हुन सक्थ्यो, यहाँ छलफल गराइदिनुहोस् न। यो पाँडे तालले तपाईँको गाली गर्न मन लगाएर सेना ढाल्न मन लगाएर उसले यो भन्ने त्यो भन्ने भन्दाखेरि यो असाध्य दुर्भाग्य कुरा हो। र सेना यिनीहरूले भने जस्तो ढल्दैन। फेरि दोहोऱ्याइ, इन्डियन एम्बेसीको कुनै एउटा सेल छ त्यहाँ, सेनाको विरुद्ध बोल्यो लेखेपछि त्यहाँ पैसा पाइन्छ, त्यो बोलेर लेखेर यो थुप्रै घर पनि बनाइसके, हामीसँग प्रमाण छन् भन्दाखेरि मैले के भन्छु भने अब नेपाली सेनाले त आफ्नो भनाइ राखिसकेको छ, तपाईँले दुई चारजना दुई तिनजना मात्रै तपाईँको यो कानुनविदहरू यहाँ लिएर आएर छलफल गराइदिनुहोस् न। अनि उनीहरूले दिएको तपाईँको दफा अनुसार भएन भने हामी जङ्गी अड्डालाई हामी त्यसपछि हामी मुद्दा हाल्छौँ नि त, हामी हाल्छौँ। कानुनले दिने रहेछ, कानुन सम्मत रूपबाट तपाईँको जानुपर्ने ठाउँमा गएको रहेछ भने हामी मुद्दा हाल्छौँ। ल,
हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
सबै नेपालीहरूलाई मेरो नमस्कार।
कार्यक्रमको समय सकिएको छ, मलाई पनि दिनुहोस्। नमस्ते।
30 minutes.